सबैलाई आज चाहिँ हामी चिराङ जाँदैछौँ र तपाईहरुलाई चिराङको बाटो चाहिँ कालीखोलादेखि कहाँबाट जान्छ तपाईँलाई देखाउनेछु ल। यहाँबाट दुईटा छ, एउटा दाहिने एउटा देब्रे छ। यहाँबाट सिधा गयो भने चाहिँ हामी स्कुल पुग्छौँ, पुलिस क्याम्प पनि पुग्छौँ, त्यहाँदेखि पुरानो बजार पनि पुग्छौँ र मेन हाइवे पनि पुग्छ। तर हामी त्यता जाने छैन। तर अहिले पनि हामी पेट्रोल पम्पमा तेल लाउन जानेछ। फेरि पनि यहाँनिर हामी दाहिने र देब्रे छ, हामी दाहिनेपट्टि गयो भने डुङखाकमा पुग्छ, लामोजिङको डुङखाक। र यहाँबाट सिधै फेरि हामी सिधै यो बाटोलाई नछोडिकन जानेछौँ पेट्रोल पम्पमा। यहाँ फेरि पनि जङ्सन भेट्छौँ। हामी सिधा बाटो जाने छैन किनभने त्यो अलि लामै पर्छ। त्यहाँनिर चाहिँ फाम गाउँको गाउँमा भेट्छ। हामी फेरि पनि दाहिनेतर्फ घुमेर पेट्रोल पम्पमा हामी जानेछौँ। यदि तपाईँहरू कालीखोलामा बेकरी केकहरू के खाने छ भने चाहिँ जग्गा चाहिँ यही हो है। यहाँ कति मिठो मिठो केकहरू पाउँछ, पिज्जाहरू पाउँछ, जुलापी। जाने बाटो चाहिँ यही हो, यहीँ चाहिँ पाउँछ। यो अघि पुग्दाखेरि चाहिँ हामी दाहिनेपट्टि होइन देब्रेपट्टि जानेछौँ। दाहिनेपट्टि भरे आउँदाखेरि यही बाटो आउनुपर्छ। पेट्रोल पम्पमा हामी गएर तेल लगाएर चाहिँ फर्केर आउने हो। कालीखोलाको पेट्रोल पम्प चाहिँ यही हो। र आज यहाँनिर पेट्रोल पम्प रहेन रहेछ, पेट्रोल पम्पमा तेल रहेनछ र फर्केर जाँदैछु। तर यहाँ सिधा गएको चाहिँ त्यो चाहिँ फुन्चुलिङ र गेदे जाने बाटो हो। फर्केर फेरि त्यो सेम बाटो फर्केर जाँदैछु। यहाँबाट उँधो जाने बाटो चाहिँ लामोजिङखा लागाङ जाने बाटो हो। त्यहाँ यो छोडेर फेरि पनि हामी सिधै सिधै जानेछौँ। यहाँ पुग्दा फेरि हामी दुईवटा जङ्सन पुग्छ। दाहिनेपट्टि गयो भने फेरि हामी त्यो लामोजिङखै पुग्छ र हामी चाहिँ दाहिने होइन देब्रेतर्फ जानुपर्छ। अब चाहिँ हामी यहाँबाट अब चाहिँ हाम्रो बाटो सुरु पर्छ। यहाँदेखि अब रफ रोड छ बाटो, 7 किलोमिटर जस्तो चाहिँ रफ बाटो छ। र यदि तपाईँहरू वर्कसप खोजिरहेको छ भने चाहिँ वर्कसप चाहिँ यहाँ पर्छ, कालीखोलाको वर्कसप चाहिँ। यहाँनिर देख्नेलाई चाहिँ हामी जमुने खोला भन्छ। अहिले हेऱ्यो भने पानी पनि छैन, बर्खामा भने यहाँनिर थोरै ठुलो छैन।
सो यहाँबाट दागापेला जाँदा झन्डै लगभग 4वटा जति नालाहरू हामी, र यो गाउँको नामलाई चाहिँ हावाजुरी भन्छ। बर्खामा त ठिक छ कि पानी पर्दाखेरि अलिक ठिकै हुन्छ, धुलो उड्दैन। हिउँदोमा हो भने चाहिँ यहाँनिर अगाडि गाडी छ भने धुलोले भन्दै सक्दैन। अब यो हो सेकेन्ड नाला, यसलाई चाहिँ सेती बगर भन्छ। बर्खामा हो भने अहिले चाहिँ यो एउटा पानी पनि देख्दैन। बर्खामा हो भने यति साह्रो बौलिन्छ कि यसले, अब त्यो अहिलेको खोला तरेर आए पनि यो सेती बगरमा चाहिँ तर्नै सक्दैन। यसमा चाहिँ यति साह्रो पानी बढ्छ कि लेदो भएर आउँछ, लेदो भएर। पोहोर कि परको सालमा त यस्तो पानी बढेको बेलामा बर्खामा गाडीहरू पनि डुबेर नि, एउटा बोलेरो त डुबेर छ नि। यसमा त बर्खामा फोर व्हिल भएको गाडी छैन भने चाहिँ तर्नु धेरै गाह्रो पर्छ यसमा चाहिँ। यो जग्गाबाट हिँड्दा चाहिँ हामीले होसियार हुनु चाहिँ 6 बजीदेखि, बेलुका 6 बजीदेखि हिँड्दाखेरि चाहिँ यता यता हात्तीहरू भेट्छ। धेरै होसियारी भएर चाहिँ हामी हिँड्नुपर्छ यहाँबाट चाहिँ। अब चाहिँ हामी थर्ड खोलामा आइपुग्छ, यसलाई चाहिँ भन्छ खैनी खोला। यो पनि बर्खामा त थोरै ठुलो बढ्दैन, यता बढेपछि त्यो पानी त माथि माथि चढेर आउँछ, माथि माथिसम्म नै गहिरो भएको कारणले यहाँ त झन् फ्याट्टै तर्नै सक्दैन यहाँ चाहिँ। अब चाहिँ हामी काली खोला गेयोक छोडेर अब कार्मेलिङ गेयोकमा हामी पस्दैछौँ र यसलाई चाहिँ भन्छ बलाबास। र निचुला जाने बाटो पनि यहीँबाट हो। यहाँबाट उँधो चाहिँ निचुला गेयोक जान्छ दाहिनेपट्टि। यहाँबाट उ तलसम्म चाहिँ रोड छ, त्यहाँबाट चाहिँ फेरि झोलुङ्गा रोड छ, झोलुङ्गा पुल, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। बाइक साइकल जान सक्छ तर गाडी चाहिँ हामी लानु सक्दैन। पुल तरेर पारिपट्टि फेरि पनि अर्कै गाडीहरू रिजर्भ गरेर चाहिँ निचुला गेयोकमा हामी पुग्छौँ। यो जग्गाको नामलाई चाहिँ भन्छ बहादुरी भिर। यहाँ भिरै भिर छ, यहाँबाट लड्यो भने चाहिँ तल सुनकोल खोलाको छेउमा पुग्छ। तर यहाँ धेरै गाडी कुदेर जाँदा चाहिँ धेरै होसियार भएर जानुपर्छ। अब फेरि यो लास्ट खोला हो, यसलाई भन्छ लाब्रङ खोला भन्छ। त्यहाँदेखि बर्खामा त यो पनि कति वर्ष वर्ष यो जुन पुल छ पुलको माथि माथिबाट हिँड्छ बाटो। त्यहाँदेखि यो चारवटा खोला नाला तारियो भने चाहिँ समरमा दागापेला पुग्यो भनेर सोच्दा हुन्छ। अब यहाँबाट हामी दाहिनेपट्टि गयो भने चाहिँ हामी कार्मेलिङको गेयोकमा पुग्छ, तर हामी त्यता जाने छैन, हामी देब्रेपट्टि। अब यहाँबाट उँभो चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उँभो चाहिँ पिस रोड छ। यहाँबाट अब देउराली डाँडा पुग्नु लगभग 20-25 मिनट जति लाग्छ। त्यहाँदेखि देउराली डाँडा पुगेपछि फेरि पनि ओह्रालो हामी जानुपर्छ। त्यहाँदेखि देउराली खोलामा पुग्छ। त्यो देउराली खोलामा पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ तेर्सो तेर्सै जानुपर्छ। उहिले हो भने चाहिँ यो रोड नहुँदाखेरि चाहिँ त्यो अघि लब्रङ खोलादेखि चाहिँ उँभो बलाबस भएर उँभो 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 चढ्नुपर्छ नि हौ। त्यहाँदेखि एक दिनै लाग्छ देउराली पुग्नुको लागि। अहिले त्यो रोड भएको कारणले बेसी पनि पर्दैन, झन् अघि भने जस्तै 20 र 25 मिनटमै हामी देउरालीमा पुग्न सक्छ। देउरालीमा चाहिँ उहिले भने चाहिँ सुन्तला थोरै थिएन, सुन्तला अहिले रोड पुगेको कारणले हो कि के हो, सुन्तला त हामी त्यति साह्रो पनि देखिँदैन। लाब्रङ भन्ने ठाउँमा त सुन्तला थोरै हुन्थेन, अझै लाब्रङतिर चाहिँ सुन्तला त्यति साह्रो निक्लिँदैन, अलिअलि निक्लिन्छ। त्यहाँदेखि होमातिर चाहिँ हामीले सुन्तला पहिलाको जस्तो देखिँदैन, तर निकाल्नु चाहिँ निकाल्छ सुन्तला। अब हामी यहाँबाट भयो भने चाहिँ अब यहाँबाट उँधो चाहिँ हेऱ्यो भने चाहिँ हामीले इन्डिया देख्छ। यसलाई भन्छ दुर्पिने डाँडा। दुर्पिने डाँडा हेरेको चाहिँ हामी इन्डिया पनि देखिन्छ। अब यहाँबाट उँधो चाहिँ हामी देउराली खोला उँधो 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 पुग्छ, तर होमा खोला भन्ने ठाउँ छ। यहाँबाट फेरि पनि झन्डै 15-20 मिनटमा चाहिँ हामी तल निक्लिन्छ। उहिले भने यहाँनिर त्यो सुन्तलाको सिजनमा सुन्तला बोक्नु लागि हाबाटै मान्छेहरू आउँथ्यो, हापहरू घोडा नै 100 भन्दा बेसी लिएर आउँथ्यो उनीहरूले सुन्तला बोक्नुको लागि। त अहिले त रोड भएको कारणले, तर एक दुईजना चाहिँ आउँछ, रोड भएको कारणले अब त डिपो पनि त्यही छेउमा थाप्छ, त्यहाँदेखि त्यति साह्रो घोडा पनि देखिँदैन। र अहिले भने हामी ढुङ्गे भन्ने ठाउँदेखि काटेर काटेर ओरै राजा रानी डाँडा पनि काटेर भिर काटेर पनि हामी यतैसम्म आएको छौँ। र यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर नयाँ नयाँ ब्ल्याक टप गरेको देख्छ। पहिला भने यहाँ अलिक रफ रफ थियो, त अहिले भने उनीहरूले ब्ल्याक टप गरेर मेन्टेन गर्दै रहेछ। यहाँनिर बाटो चाहिँ भिर भिर छ, यहाँनिर होसियार गरेर जानुपर्छ। र माथिबाट हेऱ्यो भने ढुङ्गा पनि झर्छ, किनभने त्यो बाँदरहरू त्यहाँ भिरमा हुँदो रहेछ कि, त्यसो भएर अलिकति माथि र तल हेर्दै हेर्दै पनि हामी जाँदैछ, जानुपर्छ यहाँबाट। जुन अहिले हामी यहाँबाट जाँदैछौँ यहाँ चाहिँ अब काली खोला लामाजुङ्गा डुङखक छोडेर अब चाहिँ दागापेलाको अन्डर दागापेला गेवाकमा पर्छ योहरू चाहिँ। अब चाहिँ सामाछुदेखि गेसेलिङको बाटो जाँदैछु। अब यहाँबाट जाँदाखेरि चाहिँ हामी यहाँबाट दोरोना जाने बाटो पनि यतैबाटै जान्छ, जानु चाहिँ तल पनि जान्छ। अघि सामाछु भन्ने बाटो सामाछु छालाब्जी भएर पनि जान्छ। त्यहाँबाट अलिकति उँभो उँभो उकालो साह्रै अप भएको कारणले बाटो पनि त्यति साह्रो राम्रो छैन। त्यो बेसी जस्तो प्रायः मान्छेहरू चाहिँ यतैबाट जान्छ। निमतोला, पातगाउँ, सानो दोरोना, ठुलो देरोना भन्ने गाउँतिर चाहिँ बाटो यहीँबाट जान्छ। यहीँबाट भएर चाहिँ अझ पहिला भने सानो दोरोना चाहिँ यता देउरालीबाट जान्थ्यो, अहिले चाहिँ रोड भएको कारणले गाडीमा जाँदाखेरि यताबाटै सुविस्ता हुन्छ।
पहिला यो रोड नहुँदाखेरि दोरोनाको मान्छेहरू चाहिँ देउरालीबाटै बाटो निक्लेर जान्थ्यो। उनीहरूले सपिङहरू पनि तल कालीखोला गर्थ्यो, कालीखोला इन्जोय गऱ्यो, एक रात तल बस्यो। त्यहाँदेखि त्यसको भोलिपल्ट चाहिँ उनीहरू सपिङ गरेर चाहिँ हिँडेर नै त्यहाँ देउराली भएर चाहिँ आउँछ।
बाटो चाहिँ यहाँबाट चाहिँ भिरको फेद फेदै जानुपर्छ। यहाँ पनि होसियार गरेर जानुपर्छ है। त्यो समरमा त समर होइन, विन्टर होइन, उयो हेर्नुहोस् त्यहाँ भिरको बिच बिचबाट छ। समर विन्टर दुइटै नै होसियार, किनभने बाँदरहरू भिरमा चढिरहेको हुन्छ। कुनै समयमा पनि त्यो ढुङ्गा लड्नेको चान्सेसै छ। त्यहाँदेखि अब चाहिँ अघि निम्तोला जाने बाटो चाहिँ कहाँ हो भने चाहिँ निम्तोला जाने बाटो चाहिँ यहाँबाट उँधो जान्छ। निम्तोला, सानो दोरोना, ठुलो दोरोना, छालाब्जी, पातगाउँ भन्ने ठाउँदेखि त्यहाँबाट चाहिँ जान्छ। अब यहाँबाट फेरि पनि हामी गेसोलिङको बाटो हो। त्यहाँदेखि यहाँबाट उकालो चाहिँ फेरि गेसोलिङको उकालोमा उकालो छ अलिक बाटो। अब यहाँबाट चाहिँ 20 मिनटतिर चाहिँ हामी फेरि दागापेलाको टपमा हामी पुगिन्छ। यो गेसोलिङको बाटो हो भने चाहिँ समरमा पनि त्यति साह्रो ब्लक हुँदैन, किनभने बाटो पनि ठुलो छ हो, फेरि भिरहरू पनि त्यति साह्रो छैन। भिरहरू त्यसै नभएर यहाँनिर समर विन्टरमा चाहिँ कति ठुलो पानी पऱ्यो भने त्यति साह्रो ब्लक हुँदैन यहाँनिर चाहिँ।
यो बाटो बाटोतिर चाहिँ हामी दोकानहरू चाहिँ त्यति साह्रो देखिँदैन, माथि नै जानुपर्छ। त्यहाँनिर एउटा दोकान छ, केही चियापानी खायो भने चाहिँ त्यहाँनिर एउटा ग्रिन रेस्टुरेन्ट भन्ने छ। प्रायः जस्तो मान्छे बेसी नै त्यहाँनिर ग्रिन रेस्टुरेन्टमा चियापानीहरू खान्छ। त्यहाँनिर रेस्ट गरेर त्यहाँदेखि चाहिँ यहाँ हामी पुग्नै लाग्यो। यहाँनिर हो चाहिँ ग्रिन रेस्टुरेन्ट र हामी पनि यहाँनिर रोकेर हामी चिया, त्यो अहिले चाहिँ 12 बजिसकेछ, त्यस कारण हामी यहाँनिर एउटा हल्का केही खाएर चाहिँ हामी जानेछौँ। र मैले चाहिँ यहाँनिर चिया र पुरी मागेको छु र यो चिया र पुरी खाएर चाहिँ हामी जानेछौँ। अब चाहिँ हामी गेसलिङ पुग्ने लागेछ। यहाँबाट उँधो गयो भने चाहिँ गेसलिङ सेन्टर स्कुल पुग्छौँ र यहाँबाट उँभो चाहिँ दागा बेला टपमा पुग्नु धेरै 10-15 मिनट जति चाहिँ लाग्छ। अब चाहिँ हामी दागा टपमा पुग्यौँ।
अब चाहिँ हामी दागापेला पुग्यो। दागापेलाको हस्पिटल भने अहिलेको माथिबाट जान्छ। यो चाहिँ दागापेला फुटबल पब्लिक ग्राउन्ड हो। त्यहाँदेखि हामी यहाँनिर अब गाडीमा पनि तेल सकिन लागेछ। अब यहाँबाट रिफिल गरेर हामी फेरि पनि जर्नीलाई कन्टिन्यू गर्नेछौँ। अब हामीले यहाँबाट हेऱ्यौँ भने देब्रेतिर गयो भने हामी दागाना पुग्छौँ। अब दाहिनेपट्टि गयो भने चाहिँ हामी अब चाहिँ दागापेलादेखि चिराङतिर बाटो लागेको। अब यहाँबाट तल दागाछु नपुगेन्जेलसम्म चाहिँ ओह्रालै जान्छ। अब त्यो ओह्रालो दागापेलादेखि टासिदिङ, टासिदिङदेखि चाहिँ अब तल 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 गएर दागाछु पुग्छ। त्यही दागाछुदेखि चाहिँ उकालो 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 गरेर त्यहाँदेखि तेर्सो तेर्सो जानुपर्छ। यहाँनिर टासिदिङदेखि उँधो चाहिँ अचम्मको ठाउँ चाहिँ यहाँनिर 7वटा टर्निङ छ। पहिलो टर्निङ, यो थर्ड टर्निङ, ओह्रालै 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 भएर जानुपर्छ। यहाँनिर चाहिँ हामी दागा चिराङ जाँदा जाँदै बाटोमा यस्तो दाहिनेतिर तर दागाछुको खोलामा हेर्दाखेरि त्यहाँनिर व्हाइट बिल हिरोइन भन्ने चाहिँ हामीले देखेको। त्यहाँनिर यो चरा चाहिँ भुटानमा यसको जनसङ्ख्या चाहिँ धेरै कम्ती छ। अब यो दागाछुदेखि उकालो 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 गएर त्यहाँ अब चाहिँ यहाँबाट चाहिँ तेर्सो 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 जानेछौँ। तेर्सो तेर्सो गएपछि चाहिँ हामी डुजे गाउँ पुग्छौँ। डुजे गाउँदेखि चाहिँ फेरि सुनकोस खोला झरेर यसलाई भन्छ डुगेजी गाउँ। डुजे गाउँमा पुग्यो हामी। अब डुजे गाउँदेखि फेरि तल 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 हामी झर्छौँ। तल झरेर चाहिँ हामी सुनकोस खोलामा फेरि सुनकोसमा हामी पुग्छौँ। अब हामी सुनकोस खोला काटेर अब चाहिँ हामी यहाँबाट उँभो चाहिँ चिराङ जङ्खकमा हामी पुग्यो। त्यो चिराङ जङ्खक चाहिँ अब त्यो सुनकोस खोलाबाट उँभो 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 भएर जानुपर्छ। अब यहाँ चाहिँ ओह्रालो छैन, उकालो मात्रै छ यहाँदेखि। यहाँदेखि गएपछि हामी हावा डाँडा भन्ने ठाउँमा चाहिँ पुग्नै लाग्यो। यसलाई भन्छ हावा डाँडा। र यहाँबाट फेरि हामी उकालो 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 भएर चाहिँ छोकाना पुग्छौँ। छोकाना, त्यहाँदेखि छोकानादेखि 10 मिनटमा हामी डम्फू बजार हामी पुग्छौँ। अब यहाँबाट हामी 10 मिनट जति लाग्छ होला डम्फू रिसोर्ट, त्यहाँदेखि डम्फू रिसोर्ट भएर त्यहाँदेखि हामी चिराङ लोवर स्कुल, त्यहाँदेखि चिराङ हायर स्कुल भएर चाहिँ अब हामी पुग्नै लाग्यो डम्फूमा। अब हामी डम्फू चिराङ पुग्यो। यहाँबाट चाहिँ चिराङ, अब यहाँनिर हामी चिराङ पुग्यो। चिराङमा चाहिँ अब हामी दायाँ बायाँमा हामी ठुल्ठुलो बिल्डिङ देख्छौँ। चिराङ बजार चाहिँ यही हो है, चिराङ टाउन चाहिँ। पहिला हामी चाहिँ यहाँनिर चाहिँ ओल्ड ट्याक्सी पार्किङ हो। ओल्ड ट्याक्सी पार्किङ। अब हामी यहाँ रोकेर दुईजना साथीलाई हामी ड्रप गरेर हामी फेरि पनि हामी घरतर्फ जानेछौँ। यो चाहिँ चिराङ टाउन हो।
दाहिने र देब्रेपट्टि मात्रै छ बिल्डिङ। यहाँबाट सिधा गएर, यहाँबाट सिधै गयो भने चाहिँ गेलेफूतिर जाने बाटो त्यहाँबाट हो। यहाँनिर चाहिँ न्यू ट्याक्सी पार्किङ चाहिँ हो, बस बुकिङ चाहिँ यो हो। अब चाहिँ हामी चिराङ पुग्यो।